Dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 14 को एक्सर्साइज 14.3 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हामी आज कम्पासको प्रयोग गरेर कुनै पनि रेखाखण्डको लम्बर्धक कसरी खिच्ने भन्ने कुरा सिक्नेछौँ। यहाँ 1 नम्बरमा भनेको छ, तल दिएका चित्रहरूमा रेखाखण्ड एक्स वाई रेखाखण्ड AB को लम्बर्धक हो वा होइन पत्ता लगाउनुहोस् भनेको छ। क नम्बरमा चाहिँ हामीले एबी को लम्बर्धक एक्स वाई हो कि होइन भन्ने कुरा पत्ता लगाउनु पर्यो। यसको लागि हामीलाई सुरुमा लम्बर्धक भनेको के हो भन्ने कुरा एकदम क्लियर हुन जरुरी छ। लम्बर्धक कस्तो अवस्थामा भनिन्छ त, कुनै पनि रेखाखण्डलाई है, जस्तै यहाँ एबीलाई नै कुनै पनि रेखाखण्डलाई ठिक बीचबाट है, ठिक बीचबाट भन्नुको मतलब एदेखि ओसम्मको दूरी जति छ बीदेखि ओसम्मको दूरी पनि बराबर हुने गरी र यहाँ 90 डिग्री हुने गरी काटिन्छ भने त्यस्तो रेखाखण्डलाई हामी लम्बर्धक भन्छौँ। अब यसमा हेरौँ त, यसमा हेर्ने हो भने पक्कै पनि यहाँ ए देखि ओसम्मको दूरी र बीदेखि ओसम्मको दूरी कताको बढी छ, यताको बढी देखिन्छ नि त हैन। त्यही भएर यो लम्बर्धक होइन है त। यो के होइन, लम्बर्धक होइन। लम्बर्धक हुनको लागि 90 डिग्री त यो त पक्कै पनि 90 डिग्री छ, तर यहाँ दूरी बराबर छैन, त्यही भएर हाम्रो यो लम्बर्धक होइन, लम्बर्धक होइन भनेर लेख्नु पर्यो। ख नम्बरमा एबीको लम्बर्धक एक्स वाई हो कि होइन त भन्ने कुरा आउँछ। पक्कै पनि यसमा एबी को लम्बर्धक एक्स वाई हो, किन त भन्दाखेरि एक्स वाईले एबीलाई ठिक बीच भागमा 90 डिग्रीको कोण बन्ने गरी काटिएको छ, त्यही भएर यो के हो त, रेखाखण्ड एक्स वाई रेखाखण्ड एबी को लम्बर्धक हो भनेर लेख्नु पर्यो है त। त्यसपछि नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका नाप भएका रेखाखण्डहरूको रुलरको सहायताले खिच्नुहोस् र कम्पासको प्रयोग गरी प्रत्येकको लम्बर्धक खिच्नुहोस् भनेको छ। यिनीहरू चाहिँ हामीले रुलरको प्रयोग गरेर यो रेखा तान्नु पर्यो सुरुमा। त्यसपछि के गर्नु पर्यो त, त्यसपछि हामीले यसको चाहिँ लम्बर्धक खिच्नु पर्यो है त। अब हामी त्यही काम गर्छौँ है।
अब हामी 2 नम्बरको कबाट सुरु गर्छौँ है त। क नम्बरमा चाहिँ हाम्रो PQ बराबर 7 सेन्टिमिटरको एउटा रेखा तान्नु पर्ने छ। त्यसको लागि हामीले यसमा 7 सेन्टिमिटरको रेखा तान्छौँ। 7 सेन्टिमिटर भनेपछि हाम्रो 1बाट यहाँबाट कहाँसम्म आउनु पर्यो त, यहाँसम्म आउनु पर्यो। 7 सेन्टिमिटरको रेखा यसरी तान्ने, 7 सेन्टिमिटरको रेखा तानियो है। 7 सेन्टिमिटरको रेखा तानिसकेपछि यसको नाम के दिनु पर्यो त, PQ। ए भाइ सब रेकर्डै भएन। अब यसलाई रेखा तानिसकेपछि PQ भनेर हामी यसलाई नाम दिन्छौँ। यसरी PQ भनेर नाम दिन्छौँ। अब त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि यो 7 सेन्टिमिटरको तानेको हो नि त, हामीले कति सेन्टिमिटरको तानेको हो त, 7 सेन्टिमिटरको तानेको। 7 सेन्टिमिटरको तानेको हो भनेपछि 7 को आधा कति हुन्छ, 3.5 हुन्छ। यसको मतलब हामीले कम्पासलाई 3.5 भन्दा अलिकति बढी फटाउनु पर्ने हुन्छ। कति फटाउनु त, जतिको लम्बर्धक हामीले खिच्नुपर्ने हो कम्पासको प्रयोग गरेर त्यसको आधाभन्दा बढी कम्पासलाई फटाउने है। यसको मतलब हामीले 3.5 भन्दा बढी फटाउनु पर्यो। मैले चाहिँ यहाँ 3.5 भन्दा बढी भनेपछि 4 सेन्टिमिटर त 3.5 भन्दा बढी हो नि त होइन, 4सम्म फटाएँ ल। यसको मतलब 3.6 फटाउन नहुने, 5 फटाउन नहुने भन्ने चाहिँ होइन है। यहाँ हाम्रो ठ्याक्कै लम्बर्धक खिच्नको लागि चाहिँ आधाभन्दा बढी चाहिँ फटाउनु पर्ने हुन्छ। त्यसपछि यसरी काट्नुहोस् है। यसरी यो बिन्दुमा राखेर, पी बिन्दुमा राखेर हामी यसरी काट्छौँ। त्यसपछि पी पछि हामी क्यूबाट पनि यसरी नै काट्छौँ। पी पछि क्यूबाट नै यसरी नै काट्छौँ, यसरी काट्छौँ। यसरी काटिसकेपछि यहाँ एउटा आकृति बनिसकेको छ। अब यसलाई हामी लम्बर्धक खिच्नको लागि चाहिँ यसरी तानिदिन्छौँ है त। यहाँ हल्का ग्याप छोड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो जहाँ तोकिएको हो त्यही ठाउँमा लम्बर्धक बनोस्।
यसरी तानिसकेपछि अब यसको नाम दिने एबी। हजुरले अब तपाईहरूले एबी बाहेक अरू पनि नाम यक्स why यस्तै यस्तै नाम दिन सक्नुहुन्छ। पिक्यू बराबर 7 cm को लम्बर्धक एबी बन्यो भनेर यसरी लेख्ने। यसरी लेखेपछि सक्यो है त। यसरी गरेपछि तपाईँको एन्सर मिल्यो। अब त्यसपछि हाम्रो ख नम्बरमा कति छ त? 12 सेन्टिमिटरको रेखा तान्नुपर्ने छ। सुरुमा 12 सेन्टिमिटरको तानौँ है त। 12 सेन्टिमिटर भनेपछि धेरै टाढा पुग्ने रहेछ नि त होइन। यसमा चाहिँ हामीले तपाईँहरूले ठ्याक्कै अट्ने गरेर लेख्नु होला। मैले अघि म्यानेज गर्दाखेरि अलिकति यो सानो होला, यसमा धेरै नै ठाउँ अगाडि जस्तो लाग्यो। 12 सेन्टिमिटरसम्म चाहिँ हामीले सुरुमा यसरी तान्नु पऱ्यो है। 12 सेन्टिमिटरसम्म तानिसकेपछि एसटी भनेर नाम दिनु पऱ्यो। यसको नाम यस, यसको नाम टी। अब यहाँ चाहिँ अघि चाहिँ हामीले 3.5 3.5 आधा भएको कारणले 4 फटाएको थियो। यसमा चाहिँ कति छ त? यसमा हाम्रो 6 भएको, 12 भएको कारणले 12 भएपछि 6 भन्दा बढी फटाउनु पऱ्यो नि त होइन। त्यसो भए म यसलाई 6.5 सम्म फटाइदिन्छु है त। 6.5 भनेपछि यहाँतिरसम्म फटाउँदाखेरि 6.5मा पुग्यो होइन त। यहाँतिरसम्म फटाउँदाखेरि 6.5मा पुग्यो। यति फटाएपछि भइहाल्यो होइन। अब मैले यसलाई यस बिन्दुबाट चाप काटेँ है त, यसरी काट्ने। त्यसपछि टी बिन्दुबाट पनि यही चापले कम्पासको टुप्पोलाई सुरुमा त्यो टी बिन्दुमा राख्नु पर्यो। टी बिन्दुमा राखिसकेपछि यसरी काट्नु पर्यो। यसरी काटिसकेपछि हाम्रो बनि नै सकेको छ है। लम्बर्धक बन्नको लागि पृष्ठभूमि तयार भइसकेको छ। यसरी तान्नुहोस्। अब काट्नु पर्यो यहाँबाट। यसरी तानेपछि हाम्रो लम्बर्धक बन्यो है त। यसलाई पनि एसटी छ। अब यसको एक्सवाई भनेर नाम दिने हो भने एसटी बराबर, अब यसको तल लेख्दाखेरि राम्रो मानिन्छ है। यसको चाहिँ अब यो चाहिँ हल्का फोहोर चाहिँ भएको छ यसले यो क्षेत्रको अभावको कारणले है। यसको तलतिर के लेखिदिनुहोस् त भन्दाखेरि एसटी बराबर 12 cm भएको 12 cm रेखाखण्डको लम्बर्धक एक्सवाई बन्यो भनेर यसरी लेख्न सक्छौँ है त। त्यसपछि अर्को भनेको हाम्रो ग नम्बरमा चाहिँ सिडी बराबर 8 cm छ है त। यसमा 8 cm को रेखा सुरुमा तान्नु पर्यो। 8 cm 1बाट कतिसम्म तान्नु पर्यो त? 8 cm सम्म तान्नु पर्यो। 8 cm सम्म तानिसकेपछि के गर्छ त? यसको नाम दिन्छौँ है। नाम के छ त? सिडी, सिडी। अब यो त 8 cm छ। 8 cm को आधा कति हुन्छ त भन्दाखेरि 8 cm को आधा पक्कै पनि कति हुन्छ त हाम्रो? 8 cm को आधा 4 हुन्छ। त्यसो भए 4 भन्दा बढी तान्नु पर्यो है। 4 भन्दा बढी भनेपछि यो त अघि हाम्रो कति हो? 6 थियो नि होइन। 4.5 सम्म पुग्दा भयो, धेरै लामो तान्नु परेन, तर आधाभन्दा चाहिँ बढी नै हुनु पर्यो है। मैले यहाँ 4.5 तानेँ किनभने हाम्रो आधा 4 हो। अब यति गरिसकेपछि यहाँ सीबाट म यसरी यसलाई चाप काट्छु। यसरी काटिसकेपछि डीबाट पनि काट्नु पर्यो है। कसरी काट्नु पर्यो त भन्दाखेरि यिनीहरू एकअर्कामा क्रस होस् कि यसरी काट्नुहोस् है। यसरी काट्नु होला। यसरी काटिसकेपछि अब यहाँ तान्नु होला। हल्का ग्याप छोडेर पेन्सिलले लेख्नु पर्यो नि त होइन। त्यसको लागि यसरी तान्नु होला। यसको नाम अब एबी भनेरै नाम दिउँ अथवा पिक्यू भनेर नाम दिउँ न होइन। पिक्यू भनेर नाम दिने हो भने सिडीको अब चाहिँ लेख्नु छ है। यसमा मलाई लेख्ने ठाउँ पर्याप्त भएन, अब भन्छु म। सिडी बराबर 8 cm रेखाखण्डको लम्बर्धक पिक्यू बन्यो भनेर लेख्ने। के लेख्ने रे? सिडी बराबर 8 cm रेखाखण्डको लम्बर्धक पिक्यू बन्यो भनेर लेख्नु पर्यो है। अब त्यसपछि हामी क्वेसन नम्बर घमा हेर्छौँ। 9 सेन्टिमिटरको तान्नु पर्नेछ। सुरुमा यहाँ 9 सेन्टिमिटरको रेखाखण्ड तान्नु पर्यो है। चट्ट लगाएर यहाँतिर 9 सेन्टिमिटरको रेखाखण्ड ताने मैले, तपाईँले पनि तान्नुहोस्। 9 सेन्टिमिटरको तानेपछि अब नाम दिने जिएच, जी छ यसको नाम, यसको नाम एच। 9 सेन्टिमिटर भनेपछि 9 को आधा कति हुन्छ त? 4.5। यहाँ हामीले 4.5 भन्दा लामो तान्नु, लामो फटाउनु पर्यो यसलाई भनेपछि 5 सेन्टिमिटर जति फटाइदियौँ होइन। 5 सेन्टिमिटर छ यहाँ, मैले 5 सेन्टिमिटर फटाएँ कम्पासलाई। त्यसपछि जीबाट चाप काटौँ, जीबाट चाप काटौँ, एचबाट पनि चाप काटौँ, एचबाट पनि यसरी काटिसकेपछि अब यहाँ काटिएको एकअर्कासँग क्रस भएको ठाउँमा यसरी तान्ने, यो वाइजेड भनेर लेखौँ है। अब अझ यिनीहरूको चाहिँ नाम पनि लेख्दाखेरि धेरै राम्रो है। 7 cm, यसको कति 12 cm, यसको कति, यसको 8 cm, यसको 9 cm। अब जिएच बराबर 9 cm रेखाखण्डको के लम्बर्धक वाइजेड तयार भयो अथवा वाइजेड बन्यो भनेर यसरी लेख्न सकियो है त। त्यसपछि क्वेसन नम्बर 9 मा हामीलाई 5 इन्च भनेको छ है। अब यहाँ इन्चमा नाप्नु पर्यो। यहाँ एउटा सिएमको स्केल हुन्छ, अर्को इन्चको स्केल हुन्छ। हेर्नुहोस् त, यसमा इन्चको स्केल पनि छ। इन्चको स्केलको लागि हामीले यहाँतिर यतापट्टि हेर्नुपर्ने, यसमा चाहिँ एकदम क्लियरली देखाएको छैन, हामी अर्को स्केल युज गर्छौँ है त। इन्चवाला स्केल ल्याइसकेको छु। यसमा चाहिँ हाम्रो यतापट्टि सेन्टिमिटरको छ भने यतापट्टि इन्चको छ है त। अब हामी यसको प्रयोग गरेर अर्को गर्छौँ, कुन त क्वेसन नम्बर 9 मा 5 इन्च भनेको छ होइन। 5 इन्च भनेपछि यहाँदेखि 1 देखि 5 सम्म 1 यहाँ छ है, पहिलो लाइनदेखि 5 इन्च भनेपछि धेरै लामो भयो नि त होइन। 5 इन्च, ल यति लामो बन्यो ल। नाम दिनुहोस्, कपी चाहिँ तपाईँको दुईवटा पेज जति जान्ने चाहिँ यसैको लागि। यक्स वाई 5 इन्च भनेपछि 2.5 इन्चभन्दा त माथि नै हुनु पऱ्यो होइन। यो भयो 1 इन्च, 2 इन्च, 2.5 भन्दा अलिकति बढी गर्दा भयो, धेरै बढी गर्नु परेन है त। मैले 2.5 भन्दा बढी गरेँ, 2.5 यहाँ हुन्छ, 2.5 भन्दा अलि यता आयो। अब हामी तान्छौँ, यक्सबाट तान्छौँ, यक्सबाट यसरी तानिसकेपछि फेरि वाइबाट पनि तान्छु म, यसरी तान्ने बन्यो नि त होइन। अब लम्बर्धक बन्यो नि त। यसलाई हामी यसरी लेखिदिन्छौँ। यसरी लेखेपछि यसको पनि एबी यस्तो नाम दिउँ न होइन। नाम दिइसकेपछि के लेख्नु पर्यो त, यक्स वाइ बराबर 5 इन्च रेखाखण्डको लम्बर्धक एबी बन्यो भनेर चाहिँ लेख्नु पर्यो तपाईँले है त। यसरी लेख्नु पर्यो यहाँ तल्लोमा। त्यसपछि 4 इन्च, अब 4 इन्चको पनि रेखा तान्ने हो यसमा, 4.5 इन्च है, 4.5 इन्च यहाँतिर यसरी तानिदिनु पर्यो। 4.5 इन्चको 0 हुँदै 4 आइपुग्यो, 4बाट अब 4.5 भनेको कहाँतिर हुन्छ त, यहीँ यसमा हुन्छ है। 4.5 भनेको ठ्याक्कै यसमा अलिकति बढी भयो, हेर्नुहोस् त अलिकति बढी भयो, किनभने 4.5 भनेको त 4 अनि 0.5 यहाँसम्म हो नि त होइन। ठ्याक्कै त्यहाँ हामी सङ्केत गर्छौँ है त यससम्म। पिक्यू। अब यसमा हाम्रो 4.5 भएको कारणले 2.3 भन्दा लामो हुनु पर्यो है, 2.3 भन्दा लामो हुनु पर्यो आधा भनेको होइन। 2.3, 2.225 हुन्छ। अब 2.25 यहाँ देखाउन मिल्दैन, त्यही भएर मैले 2.3 भने। अब 2.3 भन्दा लामो भनेपछि पक्कै पनि 2.5 सम्म भयो भने पर्फेक्ट भइसक्यो नि त होइन। 2.5 सम्म बन्यो भने पर्फेक्ट भयो कि। अब यहाँ हेरौँ न त अनि कति भयो, पक्कै पनि यो 2.5 बनेको छ। अब हामी यसबाट तान्छौँ है त। यो कम हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ काटिँदैन कि, यसरी क्रस एकअर्कामा क्रस हुँदैन है। यसरी काट्ने हो। यसरी काटिसकेपछि के गर्नु पर्यो त, यहाँबाट हामी यसरी लम्बर्धक खिचिदिन्छौँ। यसरी लम्बर्धक खिच्ने हो है त।
अब नाम दिनु पर्यो यसको, पिक्यू छ भनेपछि एक्सवाई नै नाम दिउँ न होइन, एक्सवाई भनेर नाम दिने र फेरि निष्कर्षमा के लेख्ने, पिक्यू बराबर 4.5 इन्च रेखाखण्डको लम्बर्धक के एक्सवाई बन्यो भनेर लेखिदिने, सक्यो है त। यसरी हामी यसलाई गर्छौँ। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।